विद्यार्थी भाइ बहिनीहरू, यो बेसिक लेभल एक्जामिनेसन कक्षा 8 को बेसिक लेभल एक्जामिनेसनका लागि क्वेसन नम्बर 1 मा सोधिने यो प्रश्न हो है। सुरुमै सोधिन्छ क्वेसन नम्बर 1 मा च्याप्टर सेटबाट, समूहबाट त कस्तो प्रकारको हुन्छ त भनेर मैले एउटा नमुना प्रश्न यहाँ तपाईँका लागि रेकर्डमा राख्ने प्रयास गरिराखेको छु र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र प्रश्न यस प्रकार छ कि हामीलाई एउटा भेन चित्र दिइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो भेन चित्रमा ल मैले तपाईँहरूलाई प्रश्न सोधेँ, यो भेन चित्रमा कतिवटा समूहहरू दिइएको छ ल भन्नुहोस् तपाईँहरू,
दुई।
कतिवटा के के छ ल भन्नु त?
दुई। एम र एन।
यस, यो कुरा पहिला बुझ्नु आवश्यक छ है। कहिलेकाहीँ हामीलाई भेन चित्र दिइदिएको हुन्छ, त्यो भेन चित्रको आधारमा हामीले समाधान गर्ने हो। कहिलेकाहीँ भेन चित्र निर्माण गर्नुपर्छ के। त अहिले भेन चित्र दिइदिया छ, यसमा हामी देख्न सक्छौँ यो यु भनेको सर्वव्यापक समूह हो, एम भनेको एउटा समूह हो यु भित्र, र यु भित्र अर्को समूह भनेको एन हो। कहिलेकाहीँ ए बी देला है, कहिलेकाहीँ समूह यस्तो दिन्छ ल हेर्नु त, एकले अर्कोलाई काटेको अवस्था हुन्छ, प्रतिच्छेदन भन्छ। यस्तो अवस्थामा इन्टरसेक्टिङ भन्छ, यस्तो अवस्थामा यो खप्टिएका हुन्छ र यस्तो अवस्थामा अलग्गिएका हुन्छ। यो भेन चित्र पनि पहिचान गर्नुपर्छ। यसमा के हुन्छ भने साझा सदस्य हुन्छ, हेर्नु त यो बीचको कुरा यता पनि हुन्छ उता पनि हुन्छ। यसमा छैन साझा, यहाँ अलग छ, यसमा अलग छ। कुनै पनि मिलेन भने त्यो अलग्गिएका हुन जान्छ, स्वाभाविकै हो। त्यसैले समूहलाई हामी मुख्यतया दुई प्रकारले बुझ्छौँ। कुनै कुनै समूहहरू खप्टिएका हुन्छन् हैन, कुनै कुनै समूहहरू के हुन्छन् त? यस, अलग्गिएका हुन्छन्। ल अब मैले तपाईँलाई क्वेसनभित्र लग्छु। क्वेसनमा तीनवटा कुरा सोधेको छ, ए बी र सी सोधेको छ। ए नम्बरमा के सोधेको छ प्रश्न भने यो भेन चित्रको आधारमा यहाँ दिएका जो दुईवटा समूहहरू छन् त्यो दुईवटा समूहहरू खप्टिएका हुन् कि अलग्गिएका हुन् भनेको छ, आइडेन्टिफाई भनेको छ के। ल तपाईँहरू भन्नुहोस्, यो एम र एन कस्तो समूह भन्छौ तपाईँहरू?
अलग्गिएका।
अलग्गिएका समूह भन्छौ खप्टिएका भन्छौ?
अलग्गिएका।
किन भनिदियो भने एम र एनमा साझा सदस्यहरू
साझा छैन।
छैनन्।
हेर्नु त कुनै पनि साझा छैन, यहाँ बी छ, यहाँ बी छैन, यहाँ आई छ, यता आई छैन, कुनै पनि मिलेन कि।
एस। I छ।
तब त अलग अलग गोलो भयो कि भएन? छुट्टै राख्नु पर्यो कि, अलग अलग घरमा कि कुनै पनि मिलेन हो, त्यसलाई भन्छ अलग्गिएका समूह। अलग्गिएका भनेको डिसजोइन्ट सेट हो है। कहिलेकाहीँ किन भन्छ या किन भने पनि भन्नुपर्छ, किनभने यसमा साझा सदस्यहरू छैनन्।
छैनन्।
यदि किन भनेको छ भने लेखिदिनु पर्यो है, तपाईँ लेख्न सक्नुहुन्छ, तर मैले यहाँ के मात्र लेखेको छु, अलग्गिएका। Are you clear? यस। अब बीमा जाउँ। बीमा के सोधेको छ भने भाइ बहिनीहरू, यो एन भन्ने समूह छ नि, त्यहाँ एम पनि छ एन पनि छ, तर एन समूह, समूह एनका उपयुक्त उपसमूह लेख भन्यो कि। अब मैले तपाईँलाई अलरेडी भनिसकेको छु, उपसमूह भनेको दुईटा हुन्छ है, एउटा उपसमूह के हुन्छ?
अनुपयुक्त।
यस, अनुपयुक्त हुन्छ, अर्को के हुन्छ?
उपयुक्त।
अनुपयुक्तमा कसरी बनाउँछु भनेको छु? ल भन्नुहोस् त, अनुपयुक्त उपसमूह कसरी बनाउने?
सबै सदस्य लिएर।
हो, यदि त्यसका सबै सदस्य लेख्यौँ भने, त्यो सबैलाई लेख्यौँ भने त्यसलाई हामी के भन्छौँ?
अनुपयुक्त।
उपयुक्त।
यहाँ सबै लेख्ने होइन, उपयुक्त भनेको छ कि छैन?
एस।
सर।
उपयुक्त भनेको त्योभन्दा कम सदस्य लिएर लेख्नुपर्छ अब, र त्यो सुरु गर्ने हामीले खाली समूहबाट। यो कोष्ठ मात्र भने के हो?
खाली।
खाली समूह लेखे, फेरि एउटा एउटा छान्ने, एउटा एउटा सदस्य छान्ने, त्यसपछि दुई दुईवटा छान्ने, दुईटा दुईटा दुईटा, त्यसपछि कति छान्ने?
3।
तिनवटा, चारवटै छान्ने कि नछान्ने?
तिनवटा। नछान्ने।
यति कुरा गर्यो भने यसरी बनेका जम्मै उपसमूहहरूलाई हामी के भन्छौँ?
अनुपयुक्त।
अनुपयुक्त भन्छौँ,
ए उपयुक्त।
उपयुक्त भन्छौँ। Are you clear?
Yes sir.
हो।
अनुपयुक्त कतिवटा बन्छ? अनुपयुक्त हो एउटा, उपयुक्त बढी बन्छ।
एउटा।
S
र अहिलेको लागि यो 16वटा बन्ने हो। 16बाट एक घटेर कति हुन्छ?
15।
15वटा के बन्छ अहिले?
उपयुक्त।
Very good, very good, very good.
उपयुक्त।
के भन्छ?
उपयुक्त।
उपयुक्त।
बुझ्यो होइन?
Yes sir.
अब जान्छु म सीमा। सीमा अलिकति बुझेर गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्ने छ। यसमा के भनेको छ भने एम र एनमा बी र आरलाई साझा ल्याउनु भनेको यो बी र यो आरलाई, यो बी र यो आर एममा पनि हुनु पर्यो, यो बी र यो आर कहाँ पनि हुनु पर्यो, यो दुईटैमा हुनुको लागि के गर्नु पर्ला भनेको छ।
एनमा।
ल अब तपाईँ बुझ्नुहोस्, तपाईँहरू यो बी र आरलाई यहाँ राख्नु पर्यो भने बी त छँदैछ नि, के मात्र राखे पुग्छ?
S R.
Are.
त्यसैले एममा के थप्नु पर्यो?
आर.
बी के नथप्ने?
बी छँदैछ।
बीमा अलरेडी छ बी, उसले बी र आर यहाँ पनि बनाऊ यहाँ पनि बनाऊ भनेको छ, साझा दुइटैमा।
छ।
बी त अलरेडी छँदैछ भने के मात्र थप्नु पर्यो?
R.
Are.
त्यसैले एममा के थप्ने भने अब आफै भन्नुहोस्, एनमा के थप्नु पर्ला?
आर.
B.
B.
Are थप्ने कि बी थप्ने एनमा? अब भन्नुहोस्, फेरि सोच्नुहोस् है, एनमा के थप्ने?
बी. एनमा बी।
एनमा
B.
Be.
BR दुवै थप्ने कि बी मात्र थप्ने कि आर थप्ने?
B.
Be थप्ने।
यस, बी थप्ने, किनभने यहाँ के छँदैछ?
आर अलि छ।
R
कुरो बुझ्यो कि बुझेन? यसरी हामीले साझा सदस्य बनाउनुको लागि के थप्ने होइन, के नथप्ने है, अर्थात् यसलाई कहिलेकाहीँ खप्टिएका दिन्छ, अलग्गिएका बनाउन के गर्ने भन्ने हुन्छ, हो कि होइन? यी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। र अब मैले अन्तिममा तपाईँलाई जानकारी दिएँ, मेरो युट्युब च्यानल रहेको छ, के रहेको छ ल भन्नु त? शैक्षिक म्याटर।
म्याटर।
यो युट्युब च्यानलमा तपाईँहरूले गएर शैक्षिक म्याटर सर्च गरी मेरो युट्युब च्यानललाई के गरिदिनु पर्ने?
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला, हेर्नु होला। यस्ता किसिमका भिडियोहरू समय समयमा के हुन्छन्? अपलोड आइराख्छन् है त।
आइराख्छन्।
आएर क्लियर न?
S.
हस्, नमस्ते, बाई।